ओम श्री रामचन्द्राय नमः। ओम ज्योतिर्ब्रह्माय नमः। नमस्कार। 2077 सालको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना। तपाईँको 77 साल शुभ रहोस् भन्दै कर्कट राशीका लागि 2077 साल कस्तो रहनेछ, यहाँहरूको राशिफलको जिज्ञासाका लागि हामी आएका छौँ। कर्कट राशीका लागि 2077 साल बृहस्पति, शनि र राहु केतुको भ्रमणमा आधारित भएर हामी तपाईँहरूको राशिफल भन्न गइरहेका छौँ। पहिला बृहस्पति ग्रहलाई विचार गरौँ। बृहस्पतिलाई विचार गर्दा असारको 31 गतेसम्म तपाईँको बृहस्पति अनुकूल भएर सप्तम भावमा रहने देखिन्छ। तपाईँको राशिका लागि सप्तम भावको बृहस्पति निकै राम्रो रहनेछ, राजमान प्राप्त गर्ने समय रहनेछ। तपाईँलाई दाम्पत्य सुख राम्रो सुमधुर भएर जानेछ, राम्रो मिल्नेछ। आर्थिक क्षेत्र बलियो रहनेछ, व्यापार व्यवसायमा पनि सफलताको योग बन्ने देखिन्छ। त्यसै गरी सप्तम भावको बृहस्पति साथीभाइबाट सहयोग प्राप्त गर्नुहुनेछ। तपाईँलाई निकै राम्रो समय रहनेछ 31 गते असारसम्म। तत्पश्चात भने श्रावणको 1 गतेबाट कार्तिकको 28 गतेसम्म तपाईँको बृहस्पति सप्तम भावलाई छोडेर छैटौँ भावमा जाँदा शोकयुक्त समय रहनेछ। शत्रु बढ्नेछन्, आर्थिक क्षेत्रमा कमी कमजोरी महसुस गर्नुहुनेछ, अर्थक्षेत्र गुमाउनु पर्ने देखिन्छ, रोग ऋणमा फस्नुपर्नेछ, ऋणी हुनुपर्नेछ। त्यसैले विचार गर्नुहोला, ऋण लिँदा धेरै विचार गर्नु पनि समय रहनेछ यो वर्ष, विशेष गरी श्रावणदेखि कार्तिकसम्मको समय। अष्टम भावको बृहस्पतिले बाह्रौँ भावमा दृष्टि पार्ने भएकाले रोग पनि बढाउने योग बन्ने देखिन्छ। रोगलाई निकै विचार गरेर अगाडि बढ्नुहोला। आर्थिक नोक्सानी स्वास्थ्यको कारणले पनि हुन सक्ने स्थिति बन्ने देखिन्छ। त्यसै गरी कमजोर बृहस्पतिको दृष्टि धनस्थानलाई पर्ने भएकाले धन कमजोर हुनेछ, आर्थिक क्षेत्रलाई विचार गर्नुहोला। त्यसै गरी तपाईँको कार्तिक 29बाट बृहस्पति ग्रहले पुनः आफ्नो पहिलाकै स्थान स्वस्थान सप्तम स्थानमा जाने हुँदा तपाईँलाई पुनः राजमान मिल्नेछ। व्यवसायहरू उत्तरोत्तर प्रगति हुँदै जानेछन्, साथीभाइबाट सहयोग मिल्नेछ। तपाईँको पूर्वार्ध र उत्तरार्ध निकै राम्रो छ र मध्यम समय यो साल अलिक कमजोर रहनेछ बृहस्पतिको भ्रमणको आधारमा। शनि ग्रहको भ्रमणलाई विचार गरौँ। शनिको भ्रमणलाई विचार गर्दा श्रावणको 20 गतेसम्म तपाईँको शनि सप्तम भावमा रहने देखिन्छ, केही दोषयुक्त रहनेछ। दाम्पत्य सुखमा केही कमी कमजोरी यसले ल्याउनेछ। आर्थिक क्षेत्रमा केही ढिलाइपनहरू ल्याउनेछ, व्यापार व्यवसायमा केही ढिलाइपन पनि रहनेछ। बृहस्पति र शनि दुवै सप्तम भावमा रहने हुँदा श्रावणको 21 गतेबाट कार्तिक 30 गतेसम्म तपाईँको शनि ग्रह छैटौँ स्थानमा जाने हुनेछ। यो सुख भावमा जाने शनि हो। शनिको छैटौँ स्थानको फल निकै शुभ फलदायी रहने देखिन्छ। आर्थिक क्षेत्र मजबुत रहनेछ, नोकरीमा पदोन्नति हुनेछ, शत्रुहरूलाई जित्न सक्ने योग पनि देखिन्छ। रोग ऋण शत्रुमाथि विजय प्राप्त गर्न सक्ने अवस्थाहरू रहनेछ भने तपाईँको यो श्रावणदेखि कार्तिकसम्मको समय बृहस्पतिले प्रतिकूलता दिए पनि शनि ग्रहले तपाईँलाई मध्यम बनाउने स्थिति बन्ने देखिन्छ। मङ्सिर 1 गतेबाट पुनः शनि ग्रहले पुनः सप्तम भावमा गोचर गर्दा शनि र बृहस्पतिको योग पुनः मङ्सिर पछाडि पुनः त्यही सेम एउटै घरमा रहने देखिन्छ। त्यसैले गर्दा मध्यम फलदायी नै हुने देखिन्छ। तपाईँले विशेष गरी यो साल राहु र केतुको भ्रमणलाई पनि विचार गर्नुपर्ने देखिन्छ। तपाईँको राहु ग्रह यो वर्षको भदौ 25 गतेसम्म बाह्रौँ भावमा गोचर गरिराख्नु भएको छ। आर्थिक क्षेत्रमा यसले कमजोर रहने बनाउने देखिन्छ, धनमाल हराउन सक्ने अवस्थाहरू हुने देखिन्छ, चोटपटकको सम्भावना देखिन्छ। बाह्रौँ राहु कमजोर रहने भएकाले अलि विचार गर्नुहोला। तर तपाईँको भदौको 26 गतेबाट राहु ग्रहले स्थान भाव परिवर्तन गरेर लाभ भावमा आउने हुँदा तपाईँलाई आर्थिक क्षेत्रमा यसले उन्नति गराउनेछ। तपाईँको व्यापार व्यवसाय बढ्ने देखिन्छ, आर्थिक क्षेत्रमा निकै राम्रो देखिन्छ। समग्रमा हेर्दा तपाईँको पूर्वार्धभन्दा उत्तरार्ध उचित सफल हुने देखिन्छ 2077 साल। समग्रमा विचार गरौँ। समग्रमा विचार गर्दा तपाईँको शत्रुहरूलाई नाश गर्ने योग यो साल रहनेछ। सन्तान सुखमा राम्रो समय रहनेछ। वैदेशिक कामबाट लाभ मिल्न सक्ने देखिन्छ। बाह्रौँ राहुले वैदेशिक कामहरूसँग सम्बन्धित कामहरू गर्नुहोला, विदेशबाट राम्रै काम हुन सक्ने देखिन्छ। नयाँ कामका थाल्नेहरू हुनेछन्। अध्ययन अध्यापन अधुरो रहनेछ, अध्ययन अध्यापनमा कमी कमजोरी नै रहनेछ। त्यस्तै साझेदारीको व्यवसाय गर्दै हुनुहुन्छ भने अलि विचार गर्नुहोला, विवादित हुनुपर्नेछ। नोकरीमा राम्रै सफलताको योग बन्ने देखिन्छ, पदोन्नतिको योग पनि बन्ने देखिन्छ। दाम्पत्य जीवनमा अलि विश्वासको सङ्कट छ। बृहस्पति र शनि दुइटैको भ्रमण अलि कमजोर रहनेछ त्यहाँनिर सप्तम भावमा, अलि विचार गर्नुहोला। धार्मिक क्षेत्रमा राम्रो देखिन्छ। सामाजिक क्षेत्रमा तपाईँको दायित्व अझ बढ्ने देखिन्छ। आर्थिक दृष्टिकोणले तपाईँका लागि शुभ महिनाहरू वैशाख, जेठ, कार्तिक र पुस महिना रहनेछन्। अहिलेको लागि बिदा पाऊँ। हस्त, नमस्ते।